केपी ओली भन्दा जेठो मान्छे सुशीला कार्की सडकमा देखिने र त्यो आन्दोलनले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने। हेर्नुहोस् त कस्तो नाटक रचिएको रहेछ। साँच्चै यो देशले उन्नति गर्ने भयो, यो देशले प्रगति गर्ने भयो, नेकपा एमालेको नेतृत्वले यो देश र जनताको विकास गर्ने भयो भन्ने डरले विदेशी दलालहरूले जुन खालको एमाले नेतृत्व गरेको सरकारलाई अपदस्थ गर्ने काम भयो, नेपालीहरूको धरोहर जलाउने काम भयो, सिंहदरबार जलाउने काम भयो, सर्वोच्च अदालत जलाउने काम भयो, प्रहरी कार्यालयहरू जलाउने काम भयो, त्यसै गरी वडा कार्यालय, पालिका कार्यालय, जनताका निजी व्यवसायहरू ध्वस्त पार्ने काम भयो। ठुला विदेशी लगानीकर्ताहरूलाई यो देशबाट लखेट्न यो काम गरिएको हो। त्यसकारण मैले यहाँहरूको माझमा यहाँहरूलाई स्वागत गर्दै मैले यो कुरा किन भन्न खोजिरहेको भन्दाखेरि अब हामीले आज 29 गते यहाँ हामी प्रदर्शनमा, जनप्रदर्शनमा उपस्थित भएका छौँ। नेपाली सेनाले सिंहदरबार जोगाउन सकेन, नेपाल प्रहरीले आफ्नो कार्यालय जोगाउन सकेन। अब नेकपा एमालेको हामी उनीहरू कार्यकर्ताहरू अब हामी जोगाउनेछौँ, हाम्रो पार्टी जोगाउनेछौँ, हाम्रो देश जोगाउनेछौँ, नेपाली जनताभित्र भएको नेपाली पन जोगाउनेछौँ। नेपालको सिंहदरबार जलाउन, नेपालको प्रहरी कार्यालय जलाउन विदेशी दलालहरू अब नेपालीको मन, मस्तिष्क र मुटुको स्पन्दनभित्र छिरेर रहेको नेपाली पनलाई कसले जलाउन सक्छ, हामी पनि हेरौँला। त्यसकारण यो उद्घोषका साथ नेकपा एमाले धादिङले 13वटै पालिकाको 104वटै वडामा आफ्नो 100 भन्दा बढी युथ फोर्सको सुरक्षा दस्ता तयार पार्ने घोषणाका साथ यहाँहरूलाई असाध्यै धेरै उच्च मनोबलका साथ आफ्नो उपस्थिति आजको प्रदर्शनमा दर्शाएर विदेशी दलालहरूको मुटु थर्काई दिन सहयोग गर्नुभएकोमा नेकपा एमाले धादिङ सिङ्गो जिल्ला कमिटी यहाँहरू सबैलाई गर्व भन्दै धन्यवाद भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार, लाल सलाम।
धन्यवाद उपाध्यक्ष कमरेडलाई। यसै गरी म पत्रकार महासंघका अध्यक्ष सीताराम अधिकारी लगायत यो कार्यक्रमलाई प्रसारण गरिरहनु, प्रत्यक्ष प्रसारण पनि गरिराख्नु भएको छ, हाम्रो डकुमेन्टेसन पनि गरिदिइराख्नु भएको छ। म सम्पूर्ण पत्रकार साथीहरू, पत्रकार महासंघको उपाध्यक्षलाई के अरे सचिवलाई देखिरहेका छु, पत्रकार महासंघका साथीहरूलाई देखिरहेका छु। म सबै पत्रकार साथीहरूलाई हाम्रो कार्यक्रममा अतिथिको रूपमा आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा एमाले धादिङ जिल्ला कमिटी जिल्ला सल्लाहकार परिषदका लोकेन्द्र कुमार थापा लगायत सम्पूर्ण सल्लाहकार परिषदका कमरेडहरूलाई म अतिथिको रूपमा आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेडहरू, म अब कार्यक्रमलाई अगाडि बढाउन चाहिरहेको छु। यो कार्यक्रम गर्नुपर्ने औचित्य धादिङ जिल्लाले यो सङ्कटको अवस्थामा गरिरहेको काम र अबको कार्यदिशा के हो भन्ने बारेमा आफ्नो कुरा राखिदिनको निमित्त म यो कार्यक्रमको अध्यक्षता गरिरहनुहुने धादिङ जिल्ला कमिटिका अध्यक्ष कमरेड भूमि त्रिपाठीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद राधिका कमरेड। प्रतिगामी षड्यन्त्रको विरुद्ध धादिङ जिल्ला सदरमुकामको यो सडकमा आफ्नो प्रदर्शनलाई, जनप्रदर्शनलाई सकेर यो खबरदारी सभामा हाम्रो पार्टीको तर्फबाट प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने पार्टी पोलिट ब्युरो सदस्य एमालेका युवा नेता आदरणीय कमरेड खिमलाल भट्टराई, पार्टीका केन्द्रीय नेता कमरेडहरू, प्रदेश र जिल्लाका नेता कमरेडहरू, जनसंगठनका नेता कमरेडहरू, पार्टीका कार्यकर्ता, समर्थक र शुभेच्छुक साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यो खबरदारी सभामा उपस्थित हुनुहुने सम्पूर्ण यो राष्ट्र, लोकतन्त्र र संविधानको पक्षमा आफ्नो मत जाहेर गर्नुहुने आदरणीय महानुभावहरू, नेकपा एमाले धादिङको तर्फबाट हार्दिक एवं न्यानो अभिवादन व्यक्त गर्दछु। आज हामी देशैभरि 77 जिल्लामा यस्तो प्रदर्शन गरिरहेका छौँ। हामीले पछिल्लो घटनाक्रमलाई डे वानदेखि नै पार्टीको धारणा जनताको बीचमा राख्दै आइरहेका छौँ। हामी जानकार छौँ, गत भाद्र 23 र 24 गते यो मुलुकमाथि जुन षड्यन्त्र भयो, नवयुवा जेनजी पुस्ताको नाममा 23 गते दिनको 1 बजेसम्म शान्तिपूर्ण प्रदर्शन भएको थियो। आन्दोलन पनि होइन त्यो, उहाँहरूकै भाषामा प्रदर्शन थियो। आफ्ना मागहरू बोलेर पनि होइन, लेखेर, प्लेकार्ड बोकेर आफ्ना जायज मागहरू सरकारलाई ध्यान आकर्षण गर्नका लागि काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएको थियो। उहाँहरूले भन्नुभएको थियो, हामी आवाज पनि निकाल्दैनौँ, नारा जुलुस पनि लाउँदैनौँ, भाषण पनि गर्दैनौँ, ढुङ्गा मुढा परै जाओस्, हामी एउटा फुलको हाँगोसम्म पनि भाँच्दैनौँ, दुबोसम्म पनि मार्दैनौँ, एउटा पात पनि झार्दैनौँ। उहाँहरूले भने बमोजिम 1 बजेसम्म उहाँहरूको प्रदर्शन सफल भयो। 23 गते दिनको 1 बजेपछि यो मुलुकलाई समाप्त पार्न चाहने आतंककारीहरूले जेनजी भाइ बहिनीहरूको, नवयुवाहरूको आन्दोलनलाई हाइज्याक गरे र यो मुलुकलाई तहस नहस बनाउने हत्या, हिंसा, आतंक, आगजनी तर्फ अगाडि बढाए। हामी सबैले देखेका छौँ 23 गते 1 बजेपछिको घटना, 24 गतेको घटना, आफ्नो काँधमा राष्ट्रको झण्डा हालेर यो राष्ट्रलाई खरानी बनाउने काम आतंककारीहरूले गरे। ती जुनसुकै पार्टीसँग आबद्ध हुन्, ती नेपाली नागरिक होलान्, तर नेपाल आमाका सपुत होइनन्, सन्तान होइनन् ती। किनभने राष्ट्रको झण्डा काँधमा हालेर आमाको हत्या गर्ने, आमालाई आगो लगाउने काम कुनै सन्तानले गर्न सक्दैन। त्यसैले हामी तिनलाई राष्ट्रद्रोही भन्छौँ, देशद्रोही भन्छौँ, आतंककारी भन्छौँ। डे वानदेखि नेकपा एमालेको स्पष्ट धारणा छ, स्पष्ट धारणा छ। 23 गते 1 बजेसम्मको घटना एउटा जेनजी प्रदर्शन, नवयुवाहरूको प्रदर्शन, शान्तिपूर्ण प्रदर्शन। 23 गते 1 बजेदेखि 24 गतेसम्म यो मुलुकमा जुन नरसंहार भयो त्यसलाई अर्को पाटोमा हेरिनुपर्छ। हामी प्रश्न छौँ। त्यसपछि के भयो? त्यसपछि हामीले प्राप्त गरेको लोकतन्त्र, हामीले ल्याएको संविधान, त्यसलाई समाप्त पार्ने खेलहरू सुरु भयो। यो राष्ट्रलाई समाप्त पार्ने खेल सुरु भयो। हामीले त्यही दिनदेखि, भोलिपल्टैदेखि देशभरि हामीले सुरु गर्यौं। यो जिल्लामा हामीले 23 र 24 गते पनि हामीले खबरदारी गर्यौं। राष्ट्रको झण्डा बोकेर धादिङ जिल्लामा पनि राको बोकेर पोल्ने तयारी थियो। हामीले खबरदारी गर्यौं। हामी हत्या हिंसामा विश्वास गर्दैनौं, नेकपा एमाले यस्तो कुरामा कहिले पनि विश्वास गर्दैन। हाम्रा कुनै नेता कार्यकर्ता देशलाई आगो लगाउने, देश जलाउने काममा कोही संलग्न छ भने कानुनी कठघरामा ल्याउनका लागि हामी ओपन च्यालेन्ज गर्छौं। हाम्रा जोसुकै कार्यकर्ता त्यसमा संलग्न भए पनि छुट दिनुपर्छ भन्ने छैन, हामी त्यसमा विश्वास गर्दैनौँ। हामी अन्य पार्टीहरूलाई, अन्य दललाई पनि भन्न चाहन्छौँ, यस्तो कुरामा यदि तपाईँको विश्वास छ भने भन्नुहोस्। आतंकपूर्ण गतिविधिमा तपाईँहरूका नेता कार्यकर्ता संलग्न छन् भने तपाईँहरूले पनि हामीले जस्तै, एमाले जस्तै भन्न सक्नुपर्छ। हामीले त्यही बेलादेखि भन्दै आयौँ, यो मुलुकलाई समाप्त पार्न चाहनेहरू, मुलुकका बैरीहरू, देशद्रोहीहरू, यो राष्ट्र र यो राष्ट्रलाई सबैभन्दा माया गर्ने, यो राष्ट्रको पक्षमा सदा सर्वदा उभिने नेकपा एमाले र यसको नेतृत्वमाथि एकैपटक आक्रमण भएको छ। आज एमाले माथि सर्वत्र किन आक्रमण भएको छ? चौतर्फी किन आक्रमण भएको छ? सत्तामा हुँदा पनि आक्रमण भएको छ, सत्ता बाहिर रहँदा पनि आक्रमण भएको छ। देशद्रोहीहरूले, आतंककारीहरूले, नेपाल राष्ट्रलाई खरानी बनाउन चाहनेहरूले उनीहरूले बुझेका छन्, यो राष्ट्रको पक्षमा उभिने सबैभन्दा बलियो, सबैभन्दा तागतिलो शक्ति भनेको नेकपा एमाले हो। नेकपा एमालेलाई कमजोर नबनाएसम्म, नेकपा एमालेलाई समाप्त नपारेसम्म यो राष्ट्रलाई सिद्ध्याउन सकिन्न भन्ने उनीहरूले बुझेका छन्। त्यसैले नेपाल राष्ट्र र नेकपा एमाले माथि एकैपटक आक्रमण भएको छ। हामीले त्यसै भएर सुरुदेखि भनेका छौँ, हामी कोर्स करेक्सन गर्न चाहन्छौँ, हामी लोकतन्त्रलाई जीवित राख्न चाहन्छौँ, हामी यो संविधानको पक्षमा उभिन्छौँ, रक्षाको पक्षमा उभिन्छौँ, यो राष्ट्रको पक्षमा उभिन्छौँ। त्यसै भएर हामीले यो राष्ट्र जलाउने आतंककारीहरूलाई, हत्या हिंसामा संलग्न भएका अपराधीहरूलाई कानुनी कठघरामा ल्याउन हाम्रो माग छ। नवयुवा जेनजी पुस्ताका जायज मागहरूलाई सम्बोधन गर्नको लागि पनि हाम्रो समर्थन छ। त्यसका लागि यो आतंकको जगमा उभिएको असंवैधानिक अदृश्य शक्तिले बनाएको खरानीको थुप्रोबाट जन्मेको यो मुर्कट्टा सरकार भन्छौँ हामी यसलाई। यो मुर्कट्टा सरकारले यो ल्याकत राख्दैन, यो तागत योसँग छैन, यो म्यान्डेट योसँग छैन। त्यसैले हामी संविधान बमोजिम बन्ने सरकार, यो सरकारलाई नेपालको संविधानले चिन्दैन। नेपालको संविधानको कुन धारा कुन उपधारा बमोजिम बनेको छ कसैले जवाफ दिन सक्छ? सक्दैन। कसले बनाएको छ? जिन्दगीमा वडा सदस्यको चुनाव पनि नलडेका, चुनाव भन्ने चिज देख्दै नदेखेका मान्छेहरू अहिले सत्तामा छ अनि चुनावको कुरा गर्छ। अझै लाज लाग्दो कुरा के छ भने नेकपा एमाले चाहिँ चुनावदेखि डरायो अरे। जसले डे वानदेखि देशैभरि टोल, वडा, पालिका, जिल्ला थर्काइरहेको छ, जनताको बीचमा आफ्नो कुरा लिएर गइरहेको छ, जनप्रदर्शन गरिरहेको छ। सबैभन्दा बढी यो बीचमा जनताको बीचमा जाने पार्टी एमाले होइन र अरू कुनै पार्टी गएको छ? छैन। अनि यो पार्टी चाहिँ चुनावदेखि डराउने, चुनाव भने के हो? बिचरा चुनाव भने तिनले बुझेकै छैन। जनताको बीचमा जो लोकप्रिय छ, जनताको बीचमा जो गइरहन्छ, जनताको एजेन्डा जसले उठाइरहन्छ, चुनाव त उसले खोज्ने होला नि। हामीले मात्र के भनेका छौँ भने विश्वासको वातावरण हुनुपर्छ। सबभन्दा पहिला अपराधीहरूलाई कारवाही हुनुपर्छ, संविधान लिगमा आउनुपर्छ, संविधान लिग बाहिर छ, संविधान बमोजिमको सरकार गठन हुनुपर्छ, आवश्यक पर्दा संविधान संशोधन गर्नुपर्छ। नवयुवा जेनजी पुस्ताका मागलाई सम्बोधन गर्नका लागि पनि संविधान संशोधन आवश्यक छ। संविधान संशोधन यो आतंकको जगमा बनेको सरकारले गर्न सक्छ? सक्दैन। संविधान संशोधन कसले गर्न सक्छ भन्दा संसदले मात्रै सक्छ, प्रतिनिधि सभाले मात्रै सक्छ। आज प्रतिनिधि सभा छैन। त्यही भएर सुल्टो बाटो हिँड्ने हो भने, हामी यदि सही दिशातर्फ हिँड्ने हो भने पुनर्गठन भए यो प्रतिनिधि सभालाई फेरि बिउजाउनु पर्छ। भङ्ग भएको प्रतिनिधि सभालाई कति समय लाउँछ, पुरा समय नहुन पनि सक्छ। 84 सम्म जानुपर्छ भन्ने छैन। पुनर्स्थापना भइसकेपछि उसले गर्नुपर्ने कामहरू गरिसकेर चुनावमा हामी तत्कालै तोकिएकै मितिमा छिटोभन्दा छिटो चुनावमा जान सक्छौँ। चुनावमा जानका लागि वैधानिक सरकार, संवैधानिक सरकार बन्नुपर्छ, संविधानले चिनेको सरकार बन्नुपर्छ। संविधान संशोधन गरेर भए पनि संविधान बमोजिमको सरकार गठन हुनुपर्छ। र यी तमाम कामहरू अपराधीहरूलाई कारवाही गर्नेदेखि लिएर नवयुवा पुस्ताका मागहरूलाई सम्बोधन गर्ने कुरा, यी सबै कुरा गर्न, तमाम काम गर्न सक्छ। र तोकिएको समयमा छिटोभन्दा छिटो निर्वाचन गर्न सक्छ। तर यो सरकारले न जेनजी पुस्ताको माग सम्बोधन गर्न सक्छ, न अपराधीलाई कारवाही गर्न सक्छ, न चुनावै गर्न सक्छ, केही पनि गर्न सक्दैन। यसले त्यो ल्याकत यसले राख्दैन। अहिले पनि हजारौं कैदी बन्दीहरू बाहिर छन्, अपराधीहरू बाहिर छन्, गोलीगट्ठा बन्दुक बाहिर छ। अनि कसको हातमा छ भन्दा अपराधीहरूको हातमा छ। जनताको बीचमा, मतदाताहरूको बीचमा राजनीतिक दलका नेता कार्यकर्ताहरू ढुक्कसँगले शान्तिपूर्ण ढङ्गले जान सक्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यसको लागि ती सबैलाई फिर्ता गर्नुपर्छ। कैदी बन्दीहरूलाई फिर्ता गर्नुपर्छ, बन्दुक र गोलीगट्टाहरू फिर्ता गर्नुपर्छ, अपराधीहरूलाई कारवाही गर्नुपर्छ। अहिले पनि हामीले देखिरहेका छौँ, अपराधीहरूलाई समाउन खोज्दा प्रहरीले समाउन खोज्दा यो सरकार नसमा भन्छ, कारवाही गर्न खोज्दा कारवाही नगर भन्छ, प्रहरीको मनोबल गिराउन चाहन्छ, लुटिएको छ त्यसलाई फिर्ता ल्याउँछु भन्दाखेरिमा अहिले नचला चलाउन हुँदैन भन्छ। यसको तात्पर्य के हो? यसको तात्पर्य यो सरकार आतंकलाई प्रश्रय दिन चाहन्छ, यो सरकार निर्वाचन गराउन चाहँदैन। मूलधारका राजनीतिक दलहरूलाई व्यवस्था गर्छ, जो जनताको बीचमा लोकप्रिय छ, जो निर्वाचनमा पटक पटक जनताको बीचमा गएको छ, आफूलाई सही साबित गरेको छ, त्यो दलहरूलाई व्यवस्था गर्छ। जेनजी कुनै पार्टी होइन, कुनै विचार, कुनै सिद्धान्त होइन, त्यो एउटा पुस्ता हो। जेनजी तपाईँ हाम्रो घर घरमा छ, सबभन्दा बढी हाम्रो पार्टीमा छ जेनजी। हाम्रो पार्टी त जेनजीहरूले निर्माण गरेको, जन्माएको पार्टी। त्यसैले जेनजीको भावना कसैले बुझ्छ भने त्यो नेकपा एमाले बुझ्छ। जेनजीको भावनालाई सम्बोधन गर्नका लागि पनि संसदको पुनर्स्थापना हुनुपर्छ, राष्ट्रिय सरकार बन्नुपर्छ र तोकिएको समयमा छिटोभन्दा छिटो निर्वाचन हुनुपर्छ। नेकपा एमालेको धारणा प्रष्ट छ। अहिले यो मुलुक दुई कित्तामा विभाजित भएको छ। एउटा कित्ता यो राष्ट्र, लोकतन्त्र र संविधानको पक्षमा उभिएको कित्ता, त्यसको नेतृत्व नेकपा एमाले गरिरहेको छ। अर्को कित्ता आतंककारीहरूको बलमा खरानीको थुप्रोबाट अदृश्य शक्तिले बनाइदिएको यो सरकार, मुर्कट्टा सरकारको कित्ता, त्यसको नेतृत्व सुशीला कार्कीले गरिरहेकी छ। अब म सोध्न चाहन्छु, सम्पूर्ण नागरिक समाजहरूलाई म सोध्न चाहन्छु, यो राष्ट्र, लोकतन्त्र र संविधानको पक्षमा उभिने आम नागरिकहरूलाई म भन्न चाहन्छु, तपाई कुन कित्तामा उभिने हो? तपाईको मत अन्यत्र अरू पार्टीलाई पनि परिरहेको हुन सक्छ। तपाई एमालेलाई भोट नहाल्ने नागरिक हुन पनि सक्नुहुन्छ। यो राष्ट्रको माया छ तपाईलाई भने, यदि देशभक्तपूर्ण भावना छ तपाईमा भने, तपाईको रोजाइ नेकपा एमाले हुनुपर्छ। अन्य पार्टीले तपाईको भावनाको प्रतिनिधित्व गरिरहेको छैन यति बेला। म अन्य राजनीतिक दलका साथीहरूलाई पनि भनिरहेको छु, तपाईहरू कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ? हामीले आफ्नो धारणा प्रष्टसँग भनिरहेका छौँ। यो राष्ट्रको विरुद्ध ठूलो षड्यन्त्र भयो, राष्ट्र सिद्ध्याउने खेल भयो। तपाईलाई लागेको होला नेकपा एमाले सिद्ध्याउने खेल मात्रै भएको भन्ने तपाईलाई भ्रम थियो होला। नेकपा एमालेलाई किन सिद्ध्याउन खोजियो भन्दा एमाले सक्दा मात्रै यो राष्ट्र सकिन्छ, एमाले रहँदासम्म यो राष्ट्रलाई कुनै तागतले पनि हल्लाउन सक्दैन। एमाले यो राष्ट्रको रक्षाको लागि, नेपाल आमाको रक्षाको लागि, नेपाल आमाको सन्तान, सही सन्तान नेकपा एमालेका नेता कार्यकर्ताहरू आफ्नो जिन्दगी हत्केलामा राखेर लडाईँमा जति बेले पनि निस्कन्छ। त्यसैले म सम्पूर्ण नागरिक समाजका अगुवा साथीहरू, अन्य राजनीतिक दलमा आस्था राख्ने भए पनि लोकतन्त्रवादी साथीहरू, यो संविधानको रक्षाको पक्षमा उभिने नागरिकहरू, यो राष्ट्रलाई माया गर्ने सम्पूर्ण तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नेकपा एमाले धादिङको तर्फबाट म हार्दिक आह्वान गर्दछु। तपाईको भावनाको प्रतिनिधित्व गर्ने पार्टी एमाले तपाईहरूको घर दैलोमा आइरहेको छ, डे वानदेखि आइरहेको छ। टोल टोलमा, वडा वडामा, पालिका पालिकामा, आज जिल्लामा हामीले आफ्नो शक्ति प्रदर्शन गरेका छौँ। मङ्सिर 4 गते काठमाडौँमा राजधानीमा 6 गते, मङ्सिर 6 गते काठमाडौँमा विशाल जनप्रदर्शन हुँदैछ। त्यसको लागि पनि म चुलै निम्तो भन्न चाहन्छु। र हाम्रो तागतले मात्रै, जनताको तागतले मात्रै प्रतिक्रियावादीहरूलाई, प्रतिगामीहरूलाई ठेगान लाउन सकिन्छ, लोकतन्त्रको रक्षा गर्न सकिन्छ, संविधानको रक्षा गर्न सकिन्छ। र हामीले हाम्रो रोडम्याप सार्वजनिक रूपमा सुरुका दिनदेखि अनवरत रूपमा जनताको बीचमा राखिरहेका छौँ। हाम्रो कार्यक्रमलाई सुरुदेखि मैले अघि नै भने, हामीले सुरुमा हत्या हिंसालाई धादिङमा प्रवेश गर्न नदिनका लागि हाम्रो पार्टी पंक्ति, नागरिक समाज, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू सबैले साथ दिनुभयो र हामीले धादिङलाई खरानी हुनबाट जोगाएका छौँ। तर हामीले निगरानी गरेका छौँ, धादिङमा आगो लगाउन चाहने, धादिङलाई खरानी बनाउन चाहने तत्त्वहरू को को हुन् भन्ने कुरा हामीले नोटिसमा लिएका छौँ। हामीलाई राम्रो जानकारी छ। मैले सुरुकै दिनमा पनि भनेको थिएँ, आगो लगाउने तयारी भइरहँदा मैले भनेको थिएँ, जुलुसको नेतृत्व गर्ने धेरैवटा मानिसहरूलाई मैले भनेको थिएँ, तपाईँहरूले सुनिरहनु पनि भएला नजिक बसेर। मैले टेलिफोन गरेर पनि भनेको थिएँ, तपाईँले नेकपा एमालेका नेता कार्यकर्ता पार्टी कार्यालयमा आगो झोस्ने काम गर्नुभयो भने साथी तपाईँको घर छ कि छैन मैले सोधेको थिएँ। छ हो, हेक्का रहोस्। अब त्यो जुलुसको फ्रन्ट लाइनमा अग्रपंक्तिमा तपाईँलाई मैले देखेँ। यदि कसैको घरमा आगो लगाउने काम भयो भने तपाईँको घर आगोले नबल्ने घर त छैन होला, तपाईँ घर फर्कँदा तपाईँको घर पनि दनदनी बनिरहेको हुनेछ भनेर मैले भनेको थिएँ। हामी चुनौती दिन चाहन्छौँ, हामी हत्या हिंसामा खरानीमा विश्वास गर्दैनौँ। तर नेकपा एमाले गान्धीवादी होइन, नेकपा एमाले मार्क्सवादी पार्टी हो। हामी हत्या हिंसामा विश्वास गर्दैनौँ, तर चुपचाप सहेर पनि बस्दैनौँ। म खबरदार भन्न चाहन्छु, यो खबरदारी सभा मार्फत म प्रतिगमनको पक्षमा उभिनेहरूलाई पनि म खबरदारी गर्न चाहन्छु। प्रतिगमन धेरै दिन टिक्नेवाला छैन। प्रतिगामी हरकत अब एक इन्च पनि अगाडि बढ्नेवाला छैन। नेकपा एमाले जनताको बीचमा आइसक्यो। जनताको शक्तिमा, जनताको तागतमा अब प्रतिगमनलाई परास्त गरेरै छाड्छौँ। हामी लोकतन्त्रको जगेर्ना गर्नेछौँ, यो राष्ट्र र संविधानको रक्षा गर्नेछौँ। धादिङ जिल्ला एमालेको तर्फबाट यिनै खबरदारीका भनाइहरू राख्दै यो कार्यक्रममा उपस्थित हुनुभएकोमा आदरणीय प्रमुख अतिथिहरू लगायत सम्पूर्ण सहभागी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद अध्यक्ष कमरेडलाई।
म सम्पूर्ण अतिथि, हामी वक्ता धेरैजना छैनौँ, दुईजना वक्ताहरू मात्रै हामीले राखेका छौँ। म क्षमा चाहन्छु, धेरै टाढादेखि साथीहरू आउनु भएको छ, उहाँहरू घर फर्किनु पर्नेछ। त्यसैले सबै अतिथिज्यूहरूलाई यहाँ बोल्न दिने व्यवस्था गर्न नसकेकोमा आयोजकको तर्फबाट क्षमा माग्दै म यो कार्यक्रमलाई छोटोमा सम्बोधन गरिदिनु हुनको निमित्त आजका विशेष अतिथि नेकपा एमाले धादिङ केन्द्रीय सदस्य तथा धादिङ जिल्ला इन्चार्ज कमरेड खेम लोहनीलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो पछि एकजना हो, त्यसपछि तिमीहरू सँगै जाँदा हुन्छ कि?
धन्यवाद सचिव कमरेड। प्रतिगामी षड्यन्त्र विरुद्धको यो जनप्रदर्शन कार्यक्रमपछि आयोजना भइरहेको यो सभाका अध्यक्ष, जिल्ला कमिटिका अध्यक्ष comrade, Nepal communist party UML polit bureau सदस्य पूर्व सांसद खिमलाल भट्टराई कमरेड, मञ्चमा आसीन केन्द्रीय नेता कमरेडहरू, पार्टीका विभिन्न जिम्मेवारीमा रहनुभएका आदरणीय कमरेडहरू, अत्यन्तै उत्साहका साथ, जागरका साथ, भोलिको उज्जवल भविष्यप्रतिको दृढ विश्वासका साथ आउनुभएका क्रान्तिकारी कमरेडहरू, टिप्लिङदेखि, जोगीमारादेखि, धुनीबेसीदेखि आउनुभएका सबै आदरणीय क्रान्तिकारी कमरेडहरू, यो कार्यक्रमलाई माया गर्दै आउनुहुने सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, आदरणीय जनसमुदाय, म यहाँहरू सबैलाई क्रान्तिकारी न्यानो अभिवादन ज्ञापन गर्दछु।
खिमलाल भट्टराई। सन्तोष दाई।
नेकपा एमाले यो देशको जिम्मेवार, सचेत, जागरुक, राष्ट्रप्रति माया गर्ने, देशभक्ति पूर्ण भावनाले ओतप्रोत भएको जिम्मेवार राजनैतिक पार्टी हो। हामी यो देशको कुनै पनि चुनौतीलाई हामी मुखदर्शक भएर हेरिरहँदैनौँ। कुनै पनि चुनौतीको हामीले सामना गर्दै आइरहेका छौँ।
आउँदैन क्या यो त नआउँदो रहेछ है।
हामीले विजय पनि प्राप्त गर्दै आइरहेका छौँ। हामीलाई थाहा छ, संकट पनि आउँछ, खुसियाली पनि आउँछ, कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति हुन्छ, कहिले हामी विजय हर्ष उल्लास पनि हामीले मनाइरहेका हुन्छौँ।
आउँदैन रहेछ,
प्रकृतिको नियम नै यस्तै छ।
निकाल्नु खोज्यो आउँदैन रहेछ। बस
प्रकृति सधैँ सहज हुँदैन। सामाजिक राजनीतिक नियम पनि यस्तै छ। हाम्रो सामाजिक व्यवस्था पनि यस्तै छ। सधैँभरि प्रकृतिले पनि महामारी, प्रकोप, बाढी पहिरो ल्याउँदो रहेछ। प्रकृतिमै पनि हामीले नचाहेको भूकम्प आउँदो रहेछ, नसोचेको भूकम्प आउँदो रहेछ, कोभिड जस्ता महामारीहरू आउँदो रहेछ।
चार्ज हाल्नु पर्दैन होला एकछिन, चार्ज हाल्नु पर्दैन।
सामाजिक संरचनाभित्र, राजनैतिक व्यवस्थाभित्र, मानव निर्मित व्यवस्थाहरूभित्र फेरबदल हुने गर्छन्। यो स्वाभाविक प्रक्रिया हो। यति बेला हाम्रो देश संकटमा छ। देश यति बेला लथालिङ्गको अवस्थामा छ, भद्रगोलको अवस्थामा छ। कुनै पनि देशका स्थिति रीतिहरू, व्यवस्थाहरू अहिले सुचारू ढंगले अगाडि नबढिरहेको अवस्था छ। जननिर्वाचित सरकार जबरजस्ती भङ्ग भएको अवस्थामा छ। जननिर्वाचित संसद विघटन भएको अवस्थामा छ। शासन गजबका मान्छेहरूले चलाइरहेका छन्। ट्यापे, मुन्द्रे, गजडी, अहिलेको भाषामा लुसिफर, यी विभिन्न टापटिपे आवाराहरूले यो देश चलाइरहेको अवस्था छ। त्यसकारण हामी अहिलेको यो खराब अवस्थालाई परिवर्तन गरेर यो देशमा जनताको शासन व्यवस्थालाई हामी अगाडि ल्याउनको लागि तयार छौँ, हामी प्रयासरत छौँ। समग्रमा प्रतिगमन भएको छ, प्रतिगामी तत्त्वहरू जुरुमुराएर उठेको अवस्था छ अहिले। त्यसकारण नेकपा एमाले अहिले फेरि हामी यी सम्पूर्ण अनपेक्षित गतिविधिहरूलाई रोक्नको लागि राष्ट्रलाई लोकतन्त्र, संविधान र कानुनी राज्यको लयमा फर्काउनको लागि नेकपा एमाले संघर्षमा छ, आन्दोलनमा छ। आज हाम्रा साथीहरू यो मंसिरको महिनामा धान काटेर बस्ने, धान थन्क्याउने बेलामा पनि साथीहरू अहिले टाढा टाढादेखि पनि साथीहरू उपस्थित हुनुभएको छ। यसले नेकपा एमालेको पंक्ति जति बेला पनि राष्ट्रको लागि, जनअधिकारको रक्षाको लागि, संविधानको रक्षाको लागि जति बेला पनि नेकपा एमाले तयार छ, अगाडि बढ्छ, चुप लागेर बस्दैन भन्ने कुरा आजको यो र्यालीले, विरोध प्रदर्शनले, यो सभाले प्रमाणित गरिदिएको छ। हामीले गर्नुपर्ने धेरै कामहरू छ। यावत समस्याहरूको षड्यन्त्रको हामीले, यो प्रतिगामी षड्यन्त्रको हामीले चिरफार गर्नुपर्ने, त्यसलाई समाप्त गर्नुपर्ने, देशलाई लयमा ल्याउनु पर्ने अब यो जिम्मेवारी हाम्रो काँधमा छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले यो देशमा बेथिति भइरहेको बेलामा देशको लोकतन्त्रलाई लयमा ल्याउनको लागि विगतको प्रतिगामी गठबन्धनलाई तोड्दै केपी ओलीको नेतृत्वमा यो देशको सरकार अगाडि बढिरहेको थियो। केपी ओलीको सरकारले सुखी नेपाली समृद्ध नेपालको कार्यक्रम अगाडि बढाएको थियो। जनताको जीवनस्तरलाई माथि उठाउने, पूर्वाधारहरू निर्माण गर्ने, आर्थिक अवस्थालाई सुधारको अवस्थामा लिएर आउने, औद्योगिक वातावरण सृजना गर्ने, देशलाई बिस्तारै फेरि लयमा, फेरि सही दिशामा राज्य र जनताको पक्षमा अगाडि बढाउने काम गरिरहेको थियो। विशेष त केपी ओलीको सरकारले राष्ट्रियताको पक्षमा कसैको अगाडि पनि शिर नझुकाएर यो देशको रक्षाको लागि, देशको सीमाको लागि, हाम्रो भूगोलको रक्षाको लागि, राष्ट्रिय स्वाभिमानको लागि सबै ठाउँहरूमा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले शिर ठाडो गरेर आफ्नो अधिकारलाई रक्षा गर्नको निम्ति हरेक समयमा चुनौती दिने काम गर्नुभएको थियो। राष्ट्रियताको रक्षाको निम्ति आवाज उठाउँदै लड्दै जागरूक गराउँदै उहाँले आउनुभएको थियो। त्यसकारण पनि विदेशी शक्ति राष्ट्रहरू, शक्ति केन्द्रहरू हाम्रो राष्ट्रियता प्रतिको अडानलाई देख्न नसकेर, हाम्रो देशलाई आफ्नो मुठीमा खेलाउन नसक्ने अवस्था देखेर केपी ओलीको सरकारलाई ढाल्ने उनीहरूले पनि षड्यन्त्र गर्दै थिए। यो देशभित्रका नेकपा एमालेको नेतृत्वको सरकार, केपी ओलीको सरकारको विरुद्धमा रहेकाहरू ती सबै राजनैतिक दलहरू, व्यक्तिहरू केपी ओलीको सरकारलाई ढाल्नको निम्ति विविध किसिमका षड्यन्त्र गरिरहेका थिए। त्यही षड्यन्त्रको प्रतिफल आज देखिएको छ। आज यो देश तहस नहस भएको छ, भाँड भैलो मचिएको छ, देशमा कानुन छैन, संविधानले काम गरेको छैन, लोकतान्त्रिक मूल्य मान्यता प्रति नै गम्भीर प्रश्न खडा भइरहेको अवस्था छ। केपी ओली सरकारको, केपी ओलीलाई सरकारबाट हटाउन चाहने सबै एकजुट भएका थिए। हिजो आगो लगाउने बेलामा पनि हामीले देखेका छौँ। आज लोकतान्त्रिक भन्नेहरू पनि तिनका कार्यकर्ताहरू समूह बनाएर भोलि चुनाव लड्छु भन्नेहरू, आफूलाई बहुदलवादी भन्नेहरू, लोकतान्त्रिक गणतन्त्रवादी भन्नेहरू पनि तिनका मान्छेहरू तिनका निर्देशनमा समूह समूह बनाएर यो देशका प्रमुख ठाउँहरूमा आगजनी गर्दै, तोडफोड मचाउँदै, लुटपाट गर्दै हिँडिरहेको हामीले देखिरहेका छौँ। तपाईँहरू सबैले मिडियाबाट देखिरहनु भएको छ। केही सञ्चारकर्मीहरू, केही कलाकर्मीहरू, केही राजनैतिक दलका युवा भन्नेहरू, केही नयाँ भन्नेहरू, केही पुराना भन्नेहरू पनि केपी ओलीको सरकारलाई असफल बनाउनको निम्ति नजानिदो ढंगले प्रतिगामी शक्ति केन्द्रका षड्यन्त्रमा परेर यो देशको संसद भवनमाथि, संवैधानिक अङ्गमाथि आक्रमण गर्न गएका छन्। संसद भवनमाथि आक्रमण गरेका छन्, सिंहदरबारमाथि आक्रमण गरेका छन्, न्यायालयमाथि आक्रमण र आगजनी गर्ने काम गरेको छ, अख्तियारमाथि गरेको छ, सुरक्षा निकायमाथि, प्रहरीमाथि आक्रमण गर्ने कामहरू गरेको छ। एक ढङ्गले सुरक्षा निकाय त्यो 23 गते, 24 गते, भाद्र 24 गते यो देशमा सुरक्षा निकाय नै छैन जस्तो अवस्था बन्यो। हात सात फातफुत गलेर हात खुट्टा छोडिदियो यो देशको सुरक्षा निकायले। अहिलेसम्म पनि तङ्ग्रिन सकिरहेको छैन। हामीलाई यो सुरक्षा निकायप्रति त्यति धेरै विश्वास भर पनि छैन अहिले। त्यसकारण पनि हाम्रा युवा साथीहरूले अब हामीले युवाहरूको सुरक्षा स्वयंसेवक दस्ता बनाएर हाम्रो सुरक्षा हामी आफैले गर्नुपर्छ भनेर हाम्रो युवा संघले सुरक्षा स्वयंसेवक युवा स्वयंसेवक दस्ता तयार गरिरहेको छ। हाम्रा समग्र युवा पंक्तिले अब हाम्रो सुरक्षा हामी आफैले गर्नुपर्ने अवस्था छ। हिजो विक्षिप्त भएको, पलायन भएको, गति छोडेको सुरक्षा संयन्त्र, देशको राज्यको सुरक्षा संयन्त्र अहिले पनि तङ्ग्रिएको छैन, बौरिएको छैन। त्यसको भरमा मात्रै त्यसले नै रक्षा गर्छ यो देशको संविधानको, लोकतन्त्रको भनेर हामीले अहिले विश्वास गरिहाल्नु पर्ने, भर गरिहाल्नु पर्ने अवस्था छैन। तैपनि काम चलाउ चाहिँ गर्न परिरहेको अवस्था छ, काम चलाउ निर्वाह गर्न परेको अवस्था मात्रै छ। पूर्ण भर गर्नुपर्ने छैन, हामी आफ्नो खुट्टामा आफै उभिनु पर्नेछ। त्यही हो 23 गते, 23 गते पनि सुरक्षा संयन्त्रले छोडिदियो भारत भाद्र 23 गते। अनि घुसपैठियाहरूले घुसपैठ गर्न सके। अनि देशका महत्त्वपूर्ण अङ्गहरूमा, सबै संवैधानिक अङ्गका प्रमुख प्रमुख ठाउँहरूमा आक्रमण गरेको छ, गर्न सके। सुरक्षा संयन्त्रले छोडिदिएको। यो भित्र गम्भीर षड्यन्त्र छ, वैदेशिक षड्यन्त्र छ। यो भित्र वैदेशिक शक्ति केन्द्रहरूको ठूलो खेल छ। देशभित्रका पनि केपी ओलीको सरकारलाई डाह गर्नेहरू, नेकपा एमाले माथि डाह गर्नेहरू, उनीहरूको पनि आक्रमण र गम्भीर षड्यन्त्र छ, घुसपैठ छ। यो भित्र हामी सबैले बुझिरहेका छौँ, अहिले देखेका छन्। लोकतान्त्रिक गणतन्त्र संविधान धरापमा परिसकेपछि हामीमाथि हिजो आक्रमण गर्नेहरू 23-24 गते त्योभन्दा पहिला नेगेटिभ अफवाह फैलाउनेहरू अहिले जसङ्ग भइरहेका छन्, जस्किरहेको अवस्था छ। अझै पनि उनीहरू बौरिएर हिँड्न सकिरहेका छैनन्। नेकपा एमाले सुरुदेखि नै यो देशमा जनअधिकारको रक्षाको लागि प्रतिगामी षड्यन्त्रलाई निस्तेज गर्दै लोकतन्त्र र संविधानको रक्षा गर्नको लागि नेकपा एमाले सडकमा छ, आवाज उठाइरहेको छ। देशलाई लयमा ल्याउनको लागि संसदको, विघटित संसदको पुनर्स्थापना हुनुपर्छ। अहिलेको प्रमुख कडी यही हो। संसदलाई, जननिर्वाचित संसदलाई असंवैधानिक ढंगले भङ्ग गर्ने काम गरेको छ, खारेज गर्ने काम गरिरहेको छ। असंवैधानिक सरकारले, असंवैधानिक ढंगले बनेको सुशीला कार्कीको सरकारले असंवैधानिक ढंगले पाउँदै नपाएको अधिकार पाएको जस्तो गरेर संसदको विघटन गर्ने कामहरू गरेको छ। यो देशलाई लयमा ल्याउनको लागि संसदको पुनर्स्थापना हुनुपर्छ। अहिलेको हाम्रो प्रमुख माग त्यही हो। हाम्रो पार्टीका अध्यक्ष केपी ओलीले 6वटा मार्गनिर्देश, 6वटा उपायबाट यो देशलाई लयमा फर्काउन सकिन्छ भनेर मार्गनिर्देश पनि गरिसक्नु भएको छ। त्यसको निम्ति संसदको पुनर्स्थापना हुनुपर्ने, त्यही संसदबाट जेनजी समेतको प्रतिनिधिहरूलाई लिएर सरकार, चुनावी सरकार गठन गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने, निर्वाचनको घोषणा त्यही सरकारले, संसदबाट पुनर्स्थापित सरकारले मात्रै निर्वाचनको घोषणा, निर्वाचन, निष्पक्ष निर्वाचन, वैधानिक निर्वाचन गर्न सक्छ र देशलाई लयमा ल्याउन सकिन्छ। हाम्रो पार्टी अध्यक्षले यी कुराहरू राखिरहनु भएको छ। त्यसकारण हामी संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। हामी त्यसका निम्ति लडिरहेका छौँ। सरकार अहिले बनेको छ सुशीला कार्कीको सरकार। अनि 23 र 24 गते यो देशमा अपराध मचाउनेहरू, ती अपराध मचाउनेहरूलाई कारवाही गर्नुको सट्टा उनीहरूको सुरक्षा गर्ने काम गरिरहेको छ। त्यो अपराध मचाउने, अघि मैले भने जस्तै लुसिफर टाइपका मान्छेहरू, लुसिफरहरू, ट्यापे, मुन्द्रे, लुसिफर, यिनीहरू सरकारी कार्यालयमा गएर हरेक राजकीय निकायहरूमा हस्तक्षेप गरेर अनि त्यहाँ ती उपद्रव मचाउने खालका हिजोका अपराधीहरूलाई कारवाही नगर्ने, उपद्रव मचाउनेहरूलाई प्रश्रय दिने, यिनै अपराधीहरूको निर्देशनमा सरकारले आफ्ना गतिविधिहरू, नियुक्ति, खारेजी, बढुवा, यी सबै कामहरू गर्ने यो कामहरू गरिरहेको छ। त्यसकारण यो असंवैधानिक सरकार, यसले गरेका सम्पूर्ण गतिविधिहरू असंवैधानिक छन्। यसले देशलाई अगाडि बढाउन सक्दैन। हिजो त्यत्रो अपराध भएको छ, आगजनी भयो, लुटपाट भयो, हत्या भएको छ, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ। हामी यो भनिरहेका छौँ। 23 र 24 गते भएका सम्पूर्ण अपराधको निष्पक्ष छानबिन हुनुपर्छ। तर यो सरकार छानबिन गर्नको लागि एउटा छानबिन आयोग बनाएको छ। गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा छानबिन आयोग बनाएको छ, जुन कार्की भाद्र 23 गते भन्दा अगाडि र भाद्र 23 गतेको वरिपरि पनि उनी समाजलाई भड्काउनको निम्ति, अपराधिक गतिविधिहरू चलाउनको निम्ति, अपराधलाई ढाकछोप गर्नको निम्ति, अपराधलाई प्रश्रय दिनको निम्ति एउटा अपराधीको मतियार भएर सामाजिक सञ्जालमा जथाभावी लेख्ने काम गरिरहेका थिए। आफूलाई विगतको न्यायकर्मी भन्ने सामाजिक सञ्जालमा एउटा आवारा मान्छेले जस्तो गरेर, गैर जिम्मेवार मान्छेले जस्तो गरेर जथाभावी लेख्ने, समाजलाई भड्काउने, अपराध मचाउने काममा उनी उद्धत थिए, लेखिरहेका थिए। त्यस्तो मान्छेको नेतृत्वमा छानबिन आयोग बनाएको छ। त्यो छानबिन आयोगले अहिले त्रास फैलाउने, आतंक मचाउने राष्ट्रसेवक कर्मचारीदेखि लिएर राजनैतिक नेताहरू समेतलाई पनि गलत खालको अफवाहहरू फैलाउने काम गरिरहेको छ। अपराधीहरूलाई कारवाही गर्दैन, तर लोकतान्त्रिक शक्तिलाई, देशका राजनैतिक नेताहरूलाई, जिम्मेवार राष्ट्रसेवकहरूलाई डर देखाउने काम, विभिन्न ढंगले अड्काउने, अल्झाउने काम त्यो षड्यन्त्र गरिरहेको छ। त्यसकारण त्यो गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको जुन आयोग, छानबिन आयोग छ, त्यो छानबिन आयोगले सही छानबिन गर्छ, अपराधीलाई कारवाही गर्छ, देशलाई सुव्यवस्था कायम गर्छ भन्ने कुरामा कुनै विश्वास गर्न सकिन्न। त्यो जनतालाई झुक्क्याउने झुटको पुलिन्दा मात्रै हो। त्यसकारण छानबिन आयोग निष्पक्ष छानबिन आयोग बनाउनु पर्छ। यो आगजनी गर्नेहरूलाई, हत्या हिंसा गर्नेहरूलाई, लुटपाट गर्नेहरूलाई, आतंक फैलाउने, समाजमा विखण्डन फैलाउनेहरूलाई कारवाही गरेर जानुपर्छ। हामी यो माग गरिरहेका छौँ। आदरणीय कमरेडहरू, हामीले विगतमा पनि अप्ठ्यारो परिस्थितिहरू सामना गर्दै आएको, पार्टीको आन्तरिक अवस्थामा पनि अप्ठ्यारो परिस्थितिलाई सामना गर्यौं, समाधानका साथ यो देशलाई देशको सबभन्दा ठूलो पार्टीको रूपमा नेकपा एमालेलाई स्थापित गर्दै आएको। अहिले पनि हामीले अप्ठ्यारो अवस्था देखेको छ। देशभित्रको एउटा अप्ठ्यारो अवस्था हामीले देखेको छ। यो अप्ठ्यारो अवस्थालाई सामना गर्नको लागि हामी मैदानमा छौँ। हामीले अरू र लोकतान्त्रिक शक्तिहरूलाई पनि आह्वान गरिरहेका छौँ। तपाईँहरू पनि चुप लागेर नबस्नुहोस्, आउनुहोस्, तपाईँहरू पनि अब मैदानमा उत्रनुहोस्। मुख दर्शक भएर बस्ने होइन, तपाईँहरू पनि अगाडि बढ्नुहोस्। हामीले उहाँहरूलाई आह्वान गरिरहेका छौँ। हिजो पनि हामीले पञ्चायती शासन व्यवस्थालाई समाप्त गर्न यो देशको संयुक्त आन्दोलनलाई नै अगाडि बढाएका थियौँ। राजाको निरङ्कुशतालाई समाप्त गरेर लोकतन्त्र स्थापना गर्ने 62-63 को आन्दोलन, संविधान जारी, 72 सालको संविधान जारी गर्ने समय, यो समयमा पनि लोकतान्त्रिक शक्ति एकजुट भएर हामीले यो देशमा लोकतन्त्रको स्थापना गरिरहेको हो। अहिले पनि सबै राजनीतिक दलहरू लोकतन्त्रको पक्षधर राजनीतिक दलको संयुक्त कार्यगत एकताको, संयुक्त आन्दोलनको अहिले आवश्यकता छ। त्यसका निम्ति म सबै दलहरूलाई हार्दिक अनुरोध गर्दछु। यति बेला यो सरकारले निर्वाचनको घोषणा गरेको छ, असंवैधानिक सरकारले, यो सरकार नै असंवैधानिक छ, निर्वाचनको घोषणा गरेको छ, तर निर्वाचनको वातावरण बनाइरहेको छैन। निर्वाचनमा जाने राजनैतिक दलहरूलाई म कुरा गर्न चाहन्न, देख्न पनि सक्दिनँ, सुन्न पनि सक्दिनँ जस्तो गैर जिम्मेवार वचनहरू, नसुहाउने खालका वचन प्रधानमन्त्री जस्तो मान्छेले व्यक्त गरिरहनु भएको छ। दलहरूसँग अझै पनि राम्रोसँग छलफलहरू नभइरहेको अवस्था छ। निर्वाचनको शान्तिपूर्ण वातावरण बनाइरहेको छैन। जेलबाट रवि लामिछानेजीका दोस्तहरू, रवि लामिछानेजी जेलमा हुनुहुन्थ्यो, उहाँको पार्टी बडो ठुलो तामझामका साथ देखा पर्ने गर्छ, नयाँ पार्टीको रूपमा नयाँ रूप लिएर देखा पर्ने गर्छ। अलिक समयमा उहाँहरू पनि बिस्तारै बिस्तारै लुसिफरकै दाँजोमा त्यतैतिर परिणत हुने अवस्था देखिन्छ। अस्ति 24 गते त हामीले देखिहाल्यौँ नि, यो देशमा आगजनी गर्नेमा सक्रिय ढंगले उहाँकै पार्टीका मान्छेहरू हिँडिरहेका थिए, हामीले देखेकै हो।
रवि लामिछानेजी ताण्डव देखाउँदै, रमिता देखाउँदै जेलबाट निस्किनुभयो। उहाँकै मतियार, उहाँले नै छुटाएका मान्छेहरू, उहाँकै सहकर्मीहरू, दोस्तहरू अहिले पनि फर्किएका छैनन्। रविजी फर्किनुभयो जेलमा, उहाँका दोस्त अझै पनि 5,500 मान्छेहरू बाहिर छन्, जेलमा फर्किरहेका छैनन् उनीहरू। उनीहरूले समाजमा आतंक मचाइरहेका छन्, हामीले देखिहाल्यौँ। हिजो आन्दोलनका, जेनजी आन्दोलनका नाममा निस्किनेले कहीँ आमा मारेको छ, कहीँ आमा मारेको छ, कहीँ श्रीमतीलाई मारेको छ, कहीँ बलात्कार गरेको छ, कहीँ लुटपाट गरेको छ, कहीँ चोरी डकैती गरेको छ। हामीले देखिरहेका छौँ कि जेलबाट भागेकाहरू, कैदी बन्दीहरू पनि उनीहरू बाहिर रहिरहेका छन्। शान्तिपूर्ण स्वच्छ वातावरण निर्वाचनको निम्ति भयरहित वातावरण छैन। हतियार लुटिएको छ, 1200 भन्दा बढी हतियार लुटेका हतियारहरू अहिले पनि फिर्ता गरिरहेका छैनन्। अनि विभिन्न नाममा विभिन्न नौटंकीहरू, आवाराहरू निस्किरहेका छन्, समाजमा विध्वंस मचाइरहेको छ। मैले भने अहिले पनि सुरक्षा निकायको होस फर्किएको छैन राम्रोसँग। कसरी सुरक्षाको वातावरण बन्न सक्छ निर्वाचनको निम्ति? निर्वाचन गर्नको लागि होइन, निर्वाचन नगर्नको लागि यो सरकारले निर्वाचनको घोषणा गरेको। निर्वाचन भयो भने नेकपा एमाले निर्वाचनबाट पछि हट्दैन। हामीले निर्वाचनलाई हेक्का पनि राखेका छौँ, सँगसँगै हामीले हेक्का राखेका छौँ। एमाले निर्वाचनको विरोध गर्यो, निर्वाचनबाट पछि हट्न खोज्यो भन्ने खालको भ्रम पनि फैलाउने कोसिस गरिरहेको छ। तर नेकपा एमाले निर्वाचन फेस गर्छ, पहिलो पार्टी निर्वाचन बन्छ, जागरुक सक्रिय छ नेकपा एमाले। निर्वाचनबाट पहिलो पार्टी बन्नमा कसैले नेकपा एमालेलाई रोक्न सक्दैन। तर निर्वाचनको वातावरण बनाऊ हामीले भनिरहेका छौँ, लोकतान्त्रिक शान्तिपूर्ण भयरहित वातावरण बनाऊ हामीले भनिरहेका छौँ। कानुनी राज्यलाई स्थापित गर, कमसेकम कानुनको शासन लागू गर हामीले यो भनिरहेका छौँ। त्यसकारण पनि नेकपा एमाले यो देशको राष्ट्र निर्माण, राष्ट्रलाई सुव्यवस्थित गर्ने बाटोमा पनि नेकपा एमाले जति बेला पनि जिम्मेवार छ,
जा बुढाहरूबाट गरेर
अगाडि बढिरहेको छ, सक्रियताका साथ अगाडि बढिरहेको छ।
त्यो लिएर गयो।
यति नै बेला नेकपा एमाले आफ्नो पार्टी निर्माणको काममा पनि अगाडि छ। हामी हाम्रो पार्टीको महत्वपूर्ण चाड, महत्वपूर्ण निकाय, हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन हामी मंसिर महिना, अबको एक महिना पछाडि मंसिरको 27, 28, 29 मा नेकपा एमालेको राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गर्न लागिरहेका छौँ। नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी ओलीको नेतृत्वमा यति बेला पनि हामीले हाम्रो पार्टी निर्माण गरिरहेका छौँ। हामीले लोकतान्त्रिक गणतन्त्रको रक्षा गरिरहेका छौँ, जनअधिकारको रक्षा हामीले केपी ओलीकै नेतृत्वमा गरिरहेका छौँ। आज पनि केपी ओलीको नेतृत्व अपरिहार्य छ यो देशको लागि, यो राष्ट्रको लागि, यो राष्ट्रलाई जोगाउनको लागि, यो राष्ट्रका जनतालाई सुख सुविधा दिनको लागि, समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्नको लागि केपी ओलीको नेतृत्व आवश्यक छ। भोलि पनि केपी ओलीको नेतृत्व अझै अझै झन् प्रखर बन्दै गएको छ, प्रखर आवश्यक छ केपी ओलीको नेतृत्व। त्यसकारण म सबै कमरेडहरूलाई, आज कमरेडहरू विभिन्न ठाउँबाट आउनु भएको छ, कमरेड सबैलाई म आफ्नो पार्टीको विकासको निम्ति, जनताको अधिकारको रक्षाको निम्ति, पार्टीको रक्षाको निम्ति, पार्टीलाई अझै जनता जनमुखी बनाउनको निम्ति तपाईहरू सबै साथीहरू लाग्नुहोस्। हाम्रो पार्टीले गरेका राम्रा कामहरूको प्रचार गर्नुहोस्, अहिले भइरहेको षड्यन्त्रको खण्डन गर्नुहोस्, अहिले बहस छलफल सबै ठाउँमा गरेर जानुहोस् साथीहरू। सुरु सुरुमा हामी अलिकति अल्मलिएकै थियौँ, अब छ्याङ्ग भएको छ। अपराध कसले गर्यो खुलेको छ, किन अपराध गर्यो, किन षड्यन्त्र भयो, यो सबै खुलिरहेको छ। यसको अन्तर्य के हो यो पनि सबै खुलिरहेको छ। गृह युद्धबाट यो देशलाई जोगाउन नेकपा एमाले मात्रै सक्छ। यही अव्यवस्था बढ्दै गयो भने गृह युद्ध आउँछ, विदेशीहरूले शक्ति केन्द्रले खोजेको जस्तो अवस्था आउँछ। तसर्थ यो देशलाई लोकतान्त्रिक लयमा फर्काउनको निम्ति हामी नेकपा एमालेका कार्यकर्ताहरू बसमा पनि उत्र्यौं, छलफलमा पनि उत्र्यौं, सक्रियताका साथ पार्टी निर्माणको काममा पनि लागौं, राष्ट्र निर्माणको काममा पनि लागौं। म हार्दिक धन्यवादका साथ अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद नेकपा एमाले केन्द्रीय सदस्य तथा धादिङ जिल्ला इन्चार्ज कमरेडलाई। म प्रमुख अतिथि, हाम्रो प्रमुख वक्ता हुनुहुन्छ आज उहाँले आफ्नो मन्तव्य राख्नुहुनेछ। म पछाडि छरिएर रहनुभएको साथीहरूलाई एकैछिन एकत्रित भएर अगाडि आएर बसिदिनको लागि म अनुरोध गर्छु। अब हामी आजको हाम्रो प्रमुख अतिथि, आजको मुख्य वक्ता नेकपा एमाले पोलिट ब्युरो सदस्य कमरेड खिमलाल भट्टराईलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्छु। म साथीहरूलाई अगाडि आएर फेरि बसिदिनको लागि अनुरोध गर्न चाहन्छु।
यस नेकपा एमाले धादिङ जिल्ला कमिटिको आयोजनामा सम्पन्न हुन गइरहेको यो विशाल जनप्रदर्शनका यस कार्यक्रमका आदरणीय सभापति, यस जिल्लाका नेकपा एमालेका अध्यक्ष कमरेड भूमि त्रिपाठीज्यू, कार्यक्रममा विशेष अतिथिको रूपमा रहनुभएका हाम्रो पार्टीका केन्द्रीय कमिटिका सदस्य, कार्यक्रमका विशिष्ट अतिथि कमरेड खेम लोनीज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय अतिथि कमरेडहरू र यो कार्यक्रममा सहभागी बनिरहनुभएका सम्पूर्ण कमरेडहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैलाई म हार्दिक अभिवादन भन्न चाहन्छु। मभन्दा अगाडि बोल्ने वक्ता कमरेडहरूले आजको सन्दर्भमा करिब सबै कुराहरू राख्नु भएको हुनाले मैले धेरै संक्षेपमा आफ्ना भनाइहरू राख्दाखेरि पुग्ने ठानेको छु। त्यसकारणले मैले संक्षेपमा आफ्ना भनाइहरू राख्न चाहन्छु। मैले यो कार्यक्रममा आइरहँदाखेरि हिजो मैले पार्टीको महासचिवलाई भेटेँ। महासचिव शङ्कर पोखरेललाई म भोलि धादिङ बेसीमा हुने विरोध प्रदर्शनमा सम्बोधन गर्न जाँदैछु, के बोल्नुपर्छ भनेर मैले सोधेँ। उहाँले भन्नुभयो, धादिङका कमरेडहरूलाई, धादिङको जिल्ला कमिटीलाई र त्यहाँको नेकपा एमालेको पंक्तिलाई, आम जनसमुदायलाई धन्यवाद भन्नुहोला, धन्यवाद सुनाइदिनु होला भनेर भन्नुभयो। मैले भने किन? उहाँले के भन्नुभयो भने यहाँको यो धादिङको जिल्ला कमिटी, यहाँको नेकपा एमालेको पंक्ति जब यो देशमा भदौको 23 र 24 गते एउटा आतंकपूर्ण क्रियाकलाप भयो, त्यसबाट सिङ्गो देशमा एउटा सन्नाटा छाइराखेको बेलामा नेकपा एमाले धादिङ, अरू जिल्ला पनि जागे, तर धादिङ जिल्लाले जुन खालको प्रदर्शन गर्यो, सडकमा उत्रेर जसरी प्रदर्शन गर्यो, सदरमुकाममा जसरी प्रदर्शन गर्यो र त्यहाँको जनताको नेतृत्व जसरी हातमा लियो, यो विशेष छ, यसको लागि धन्यवाद सुनाइदिनु होला भनेर भन्नुभएको छ। मैले पार्टी केन्द्रको तर्फबाट म तपाईहरुलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आजको यो परिस्थितिमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले यो देशको रक्षा गर्नुपर्नेछ। कतै हाम्रो देशमाथि विदेशी हस्तक्षेप नहोस्। विदेशी हस्तक्षेप अरू हिसाबले हुने गरेको छ, तर हाम्रो देशमै आएर विदेशीहरूको क्रीडा स्थल हाम्रो देश बन्ने स्थिति नबनोस्, त्यसमा हामी सजग हुनुपर्नेछ। हामीले लडेर ल्याएको धेरै ठुलो बलिदानीबाट प्राप्त गरेको लोकतन्त्र नखोसियोस् भन्ने कुरामा हामीले ध्यान दिनु परेको छ। यो गणतन्त्र, यो लोकतन्त्र हामीले धेरै ठुलो बलिदानीबाट ल्याएको हो। हामी फेरि लोकतन्त्रको लडाईँ लड्नु नपरोस्, हामी फेरि गणतन्त्रको लागि जीवन कुर्बान गर्नुपर्ने ठाउँमा नपुगौँ, यसको लागि हामी सजग हुनुपर्नेछ। आज त्यो पनि अवस्था हुन सक्दछ यदि हामी सजग भएनौँ भने। हामीले हाम्रो देशको राजनीतिलाई विकासको बाटोमा हिँडाउनु पर्नेछ। हामीले हाम्रो देशको रक्षा गर्दै, व्यवस्थाको रक्षा गर्दै हामीले जनताको जीवन बदल्ने त्यो अभियानमा हामी लाग्नु पर्नेछ। हामी यो काम गर्न सक्छौँ कि सक्दैनौँ?
आज प्रश्न यहाँनिर छ। तर आज हामीले एउटा कुरा, नयाँ नयाँ पार्टीहरू खुल्दैछन्, हाम्रा विरुद्धमा घेराबन्दी गरिँदैछ, आज पनि हाम्रो विरुद्धमा घेराबन्दी गरिँदैछ। तर सच्चाइ के हो भने आज देशको सामनेमा रहेको यो प्रश्न, देशको रक्षाको प्रश्न, देशको व्यवस्थाको रक्षाको प्रश्न र देशको राजनीतिलाई सही बाटोमा हिँडाउने प्रश्न, यसको उत्तर अरू कसैले दिन सक्दैन। जसले सिंह दरबारमा आगो लगाउँछ त्यसले देशको राजनीतिलाई विकासको बाटोमा हिँडाउन सक्दैन। जसले सर्वोच्च अदालतमा आगो लगाउँछ, अदालतहरूमा आगो लगाउँछ, त्यसले जनतालाई न्याय दिन सक्दैन। जसले संसदमा आगो लगाउँछ त्यसले लोकतन्त्रको रक्षा गर्न सक्दैन, गणतन्त्रको रक्षा गर्न सक्दैन। त्यसकारण अघि मैले भनेको प्रश्नको उत्तर समग्रतामा देशलाई सही बाटोमा हिँडाउनको लागि नेकपा एमाले मात्रै आज यो देशमा खडा छ। नेकपा एमाले मात्रै, जोसँग विचार छैन, जोसँग सिद्धान्त छैन, जोसँग देशलाई अगाडि बढाउने कार्यक्रम छैन, जोसँग सही नेतृत्व छैन, उसले जतिसुकै पार्टी खोले पनि ती पार्टीबाट यी प्रश्नहरूको उत्तर प्राप्त हुनेवाला छैन। ती पार्टीहरूबाट देश अगाडि जान सक्नेवाला छैन। यो सच्चाइ हो। आज नयाँ नाममा खुलेको राष्ट्रिय स्वतन्त्र पार्टीको हालत हेर्नुहोस्, उनीहरूको काम र कर्महरूलाई हामीले हेरौँ, त्यसको विश्लेषण गरौँ, के उनीहरूबाट यो देश अगाडि बढ्न सक्छ? कदापि सक्दैन। आज देशमा आगो लगाउनेहरूबाट पार्टी खोल्दैमा देश अगाडि बढ्न सक्छ? त्यो सम्भव छैन। त्यसकारण आज यो देशलाई देशको रक्षाको साथमा देशलाई अगाडि बढाउने तागत राख्ने त्यो शक्ति भनेको नेकपा एमाले मात्रै हो, जोसँग सही कार्यक्रम छ, जोसँग विचार छ, जो सिद्धान्तको आधारमा हिँडेको छ र जससँग सही विचार भएको वैचारिक नेता छ, राजनीतिक अडान भएको नेता छ। हो, त्यस्तो पार्टी भएको हुनाले नेकपा एमाले मात्रै यो असहज परिस्थितिमा पनि देशलाई सही दिशा दिएर अगाडि हिँडाउन सक्दछ। त्यसकारण नेकपा एमालेको काँधमा धेरै ठुलो दायित्व छ। नेकपा एमालेका नेताहरू, नेकपा एमालेका कार्यकर्ताहरू, समर्थक, शुभेच्छुकहरू, हामी कसैले पनि शिर झुकाउनु पर्ने छैन। हामीले यो देशमा धेरै राम्रो काम गरेका छौँ। यो देशमा जुन विकासको बाटोमा देश अगाडि बढ्दैछ, हामीले सबै काम गर्यौं यस्तो कुरा भन्दैनौँ हामीले, किनभने 5-7 वर्षको एउटा अवधिमा कुनै पनि देशले आमूल परिवर्तन गरेको छैन। कुनै पनि विकसित देशले एउटा टेन्युरमा, एउटा अवधिमा विकास गरेको होइन। मलेसियाको हामीले उदाहरण दिने हो भने पनि 25 वर्षसम्म कन्टिन्यू महातिरले शासन गरेका हुन्। एउटा व्यक्तिको स्थायित्व, व्यवस्थाको स्थायित्व चाहिँदो रहेछ कुनै पनि देशले विकास गर्नको लागि। सिङ्गापुरको हामीले उदाहरण दिन्छौँ। सिङ्गापुर शासन गर्दाखेरि अनि सिङ्गापुर सिङ्गापुर भएको हो भने हाम्रो देशमा हामी नेकपा एमाले जम्मा जम्मी तपाईँले हिसाब गर्नु हामीले काम गर्न पाएका छौँ। यो 5-7 वर्षको अवधिमा हामीले यो देशमा विकासको जग बसालेका छौँ। राष्ट्रवादी एउटा अभियानको जग हामीले बसालेका छौँ। हामीले धेरै काम गरेका छौँ। यही धादिङको कायाकल्प गर्ने एमाले गरेको यहाँको सडकको क्रान्ति आज चाहिँ हामीले जुन राम्रो सडकमा हामी हिँडिरहेछौँ, नेकपा एमालेको अगुवाईमा भएका सडकहरू हुन्।
आज स्कुलको स्थिति, अस्पतालको स्थिति, आज जुन चेन्ज छ यो धादिङमा हामीले गरेको हो। यहाँका एमालेका कमरेडहरूले यसको अगुवाई गर्नुभएको छ। म तपाईहरूको उच्च प्रशंसा गर्न चाहन्छु। मैले भन्न खोजेको कुरा के हो भने देशैभरि हामीले यो देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने कामको अगुवाई नेकपा एमाले गरेको छ। त्यसकारण नेकपा एमालेका कमरेडहरूले शिर झुकाउनु पर्दैन र हामी आज यो राजनीतिलाई सही बाटोमा हिँडाउनको लागि हामीले भनेका छौँ, यो असंवैधानिक सरकार छ। यो सरकारलाई, सुशीला कार्की नेतृत्वको सरकारलाई संविधानले चिन्दैन। त्यसकारणले संविधानले चिन्ने सरकार बनाउनु पर्यो, संविधानको रक्षा गर्नु पर्यो, संविधानले चिन्ने सरकार बनाउनु पर्यो। त्यो कामको लागि संविधान संशोधन गर्नुपर्ने पनि हुन सक्दछ। किनभने हामी दलहरू नेकपा एमाले अहिले सरकारमा जानै पर्छ भन्ने मान्यतामा छैन। आवश्यकता पर्यो भने देशको जिम्मा लिनको लागि एमाले तयार छ, जिम्मा लिनै पर्छ यसले। अस्ति त नेकपा एमालेको सरकारलाई एम्बुसमा पारियो, त्यसको कारण के हो? यसको कारणको बारेमा अहिले म जान्न। यो त बाहिर खुला खुलस्ता आइसक्यो, कसले किन यस्ता यो अपराध घटायो भन्ने कुरा यो बाहिर आइसकेको छ। अघि कमरेडहरूले पनि प्रसङ्गवश उठाउनु भएको छ। तर फेरि पनि देशको जिम्मा लिनै पर्यो, नेकपा एमाले तयार छ। तर आज सरकारको नेतृत्व राजनीतिक दल त्यसमा पनि एमाले लिनुपर्छ भन्ने छैन। तर यो संविधान संशोधन गरेर दलभन्दा बाहिरकै मान्छेलाई प्रधानमन्त्री बनाऊ भन्ने हो भने पनि त्यसलाई संविधान अन्तर्गत ल्याउनको लागि संविधान संशोधन गर्नु पर्यो। त्यसको लागि संसद चाहियो। संसद नभइकन भएन। संविधान संशोधन गर्नको लागि एउटा धारा थप्नु पर्ने भयो तात्कालिक रूपमा। अरू पनि संविधान संशोधनका विषयवस्तुहरू छन्, तर सरकार बनाउनकै लागि, संविधानले चिन्ने सरकार बनाउनकै लागि पनि एउटा धारा थप्नु पर्ने भयो। दलहरूभन्दा बाहिरको व्यक्तिलाई पनि प्रधानमन्त्री बनाउन सक्ने त्यो धारा राख्नुपर्ने भयो। त्यसकारणले हामीले संसदको पुनर्स्थापना गरौँ, संविधान संशोधन गरौँ र सर्वपक्षीय वा जेनजी सहितको प्रतिनिधि राखेर सरकार बनाऊ र अगाडि बढौँ, जसले छिटो निर्वाचन गर्न सकोस्, त्यो बाटोबाट अगाडि बढौँ भनेर हामीले भनिरहेछौँ। म कङ्ग्रेस, नेपाली कङ्ग्रेसका साथीहरू, यो नेपाली कङ्ग्रेस आज यो किन सुतिरहेछ? किन कङ्ग्रेसले निर्णय गर्न सकिरहेको छैन? कङ्ग्रेसका साथीहरूले आफ्नो पार्टीका नेताहरूलाई सोध्ने बेला भयो। कङ्ग्रेस आज न भाले न पोथी, यो निदाएको काङ्ग्रेस यो के भएको हो? यो काङ्ग्रेस उठ्नै सकेन, काङ्ग्रेस जाग्नै सकेन, केन्द्रीय कमिटिको बैठक बस्छ निर्णय गर्न सक्दैन। यो के हालतमा पुग्यो यो काङ्ग्रेस? त्यसकारण काङ्ग्रेसले पनि सोच्नु पर्यो लोकतन्त्रको लागि र अहिलेको यो विषम अवस्थाबाट राजनीतिलाई अगाडि बढाउनको लागि निर्णय गरेर अगाडि आउनु पर्यो। मैले अरूको बारेमा धेरै भन्नुपर्ने छैन, अरूबाट जनताले धेरै अपेक्षा गरेका पनि छैनन्। आफ्नो अस्तित्व रक्षाको लागि केवल आफ्नो अस्तित्व मेटिने भयो भनेर आफ्नो दलको आफ्नो राजनीतिक जिन्दगीको रक्षाको लागि मेलमिलाप गरेर बस्नु भएको छ कामरेडहरू। आफ्नो अस्तित्वको रक्षाको लागि कामरेडहरू मेलमिलाप गरेर उहाँहरू बस्न थाल्नु भएको छ, जुट्न थाल्नु भएको छ। यसलाई पनि राम्रै मानौँ। देशको लागि राम्रो काम कम्तीमा पनि उत्तरार्धमा राम्रो काम गर्नुहोस्, त्यो राम्रै हुनेछ। तर कुरा के हो भने आज हामीले जुन अवस्थाबाट देशको राजनीतिलाई जोगाएर अगाडि बढ्नु पर्नेछ, यसको लागि हामी चाहिँ जाग्नु पर्नेछ। हामी सङ्गठित भएर जनताको अगुवाई गरेर अगाडि बढ्नु पर्नेछ। यो सरकारबाट केही अपेक्षा गर्ने स्थिति छैन। यसले यो अघि पनि हाम्रो खेम लोहनीजीले भन्नुभयो, यो सरकार चुनाव गराउनका लागि होइन, नेकपा एमाले चुनावबाट भाग्ने पार्टी होइन, तर नहुने चुनावमा भाग लिन्छु भनेर आफैलाई दिग्भ्रमित काम गर्ने काम किन गर्ने एमाले? हामीले त्यो काम गर्दैनौँ। यो सरकारले चुनाव गर्ने हो भने पहिला हराएका हतियारहरू, खोसिएका हतियारहरू तिनलाई पक्रिनु पर्यो। ती खोसिएका हतियारहरू त ल्याउनु पर्यो नि। अपराधीहरू, बलात्कारीहरू ती हत्या गरेर जेलमा बसेका मान्छेहरू जो भागेका छन्, ती भगौडा अपराधीहरू तिनीहरूलाई फर्काउनु पर्यो नि। अनि सुरक्षा बलको, यो सुरक्षा बलको मनोबल छ। आज कसैको घरमा कुनै घटना घट्यो भने सुरक्षाकर्मीहरूलाई फोन गर्ने हो भने तुरुन्तै आउने स्थिति छ त? वा चुनावको हिसाबले उनीहरूले चुनावलाई सुरक्षित गर्ने स्थिति छ र चुनावमा सुरक्षा दिने र मतपट्टि पेटिकाको रक्षा गर्ने र चुनावमा जे सुरक्षा दिनुपर्दछ आजको हाम्रो सुरक्षा बलले त्यो दिन सक्ने अवस्था छ। त्यसकारण न सुरक्षा बलको मनोबल बढाउन यो सरकारले सकेको छ, न खोसिएका हतियार फिर्ता गराउन सकेको छ, न भागेका अपराधीहरूलाई फर्काउन सकेको छ। यो सरकारले के चुनाव गर्छ? बिहान बिहान रेडियोमा र मोबाइलमा टोन बजाएर अनि चुनाव हुन्छ? मोबाइलमा चुनाव फागुन 21 गते चुनाव भनेर चुनाव हुन्छ? अनि राजनीतिक दलका नेताहरूलाई स्थान हत तोक्ने, चुनावमा जाने भन्ने राजनीतिक दललाई स्थान हत तोक्ने, यो के चुनाव हो? के चुनाव गर्न खोजेको हो यो? यो हिजोको राजा ज्ञानेन्द्रले यो चाहिँ चुनावको नौटङ्की गरे जस्तै आज यो सरकारले त्यस्तै नौटङ्की गर्न खोज्या हो कि साँच्चै चुनाव गराउन खोजेको? साँच्चै चुनाव गराउन खोजेको हो भने त वातावरण बनाउन लाग्नुपर्ने, तर आज सरकारले वातावरण बिथोल्न लागिरहेछ। त्यस कारणले यो नहुने चुनावमा भाग लिन्छौँ भनेर एमाले नभनेको हो। नभएदेखि एमालेलाई के छ? अहिले भन्ने भने यो देशमा कुनै राजनीतिक दल छ भने त्यो एमाले छ। हामीले त ओडा ओडामा भेला गरिसक्यौँ, जनता जगाउन हामी लागिरहेछौँ, जनताको मनोबल उठाउन लागिरहेछौँ। जनता कसैसँग आश्वस्त छ भने हामीसँग आश्वस्त छ। हामीले त भनिसक्यौँ सुरक्षा बलको मनोबल गिरिया छ, देशको जनताको जिम्मा एमाले लिन्छ। हामीले भनिसक्यौँ। तपाईँहरूलाई केही परेको छ भने, कुनै सुरक्षाको चुनौती महसुस गर्नुभएको छ भने एमालेलाई भन्नुहोला, हामी सुरक्षा दिन्छौँ भनेर भन्ने दल यहाँ कुनै छ अर्को? यो त जनतालाई हामीले अपिल गरिसक्यौँ। त्यस कारणले गर्दाखेरि एमाले चुनावसँग भागेको होइन, तर नहुने चुनावमा जान्छौँ भनेर दिग्भ्रमित नभएको मात्रै हो एमाले। त्यस कारणले यो कुरामा हामी सबै स्पष्ट हौँ। र अब संसद पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरेर संविधानले चिन्ने सरकार बनाएर अनि हामी चुनावमा जान्छौँ। आजको राजनीतिको निकास भनेको यही हो, यो बाटोबाट हिँड्ने हो। र अब तपाईँ सबै कमरेडहरू आज देशभरि 77 जिल्लामा एमालेको कार्यक्रम भइरहेछ। यही कुरा हामीले भनिरहेछौँ, देशलाई निकास दिने राजनीतिको बाटो यो हो, हामीले यो सम्बोधन गरिरहेछौँ। र अब कङ्ग्रेस छिटो बिउजिनु पर्यो र यो भाले हो कि पोथी हो, यो कङ्ग्रेसले पनि टुङ्गो लगाउनु पर्यो। र त्यो हिसाबले चाहिँ हामी सबै अब एकताबद्ध भएर राजनीतिको सही निकास, लोकतन्त्रको रक्षा, संविधानको रक्षा, गणतन्त्रको रक्षा र देशलाई फेरि एउटा विकास र समृद्धिको बाटोमा जनतालाई लिड गर्ने, त्यो चाहिँ देशको राजनीतिलाई नेतृत्व गर्ने त्यस्तो एउटा देशको राजनीतिको अवस्था निर्माण गरेर हामी अगाडि बढ्ने हो। र यो सबै कामको अगुवाई गर्न नेकपा एमाले तयार छ र हामी महाधिवेशनमा छौँ। यो महाधिवेशनमा आज देशलाई एउटा असाध्यै बलियो नेताको जरुरी छ। देशलाई नेतृत्व गर्ने, कसैसँग नझुक्ने, हाम्रो सीमा मिचिँदाखेरि टुलु टुलु हेरेर बस्ने नेता नेपाललाई चाहिएको छैन। टुलु टुलु हेरेर बस्ने पार्टी नेकपा एमालेलाई चाहिएको छैन। आँखा बन्द गरेर अनि नदेखे जस्तो गरेर खुट्टा कमाएर बस्ने पार्टी नेपाललाई चाहिएको छैन। नेपाललाई कसैले हेप्न खोज्छ भने हामीलाई नहेप भन्न सक्ने त्यस्तो दह्रो नेताको आवश्यकता छ, त्यस्तो दह्रो पार्टीको आवश्यकता छ। हाम्रो सीमा मिचिँदाखेरि बोल्न सक्ने पार्टी, बोल्न सक्ने नेतृत्वको आवश्यकता छ। त्यो नेतृत्व, त्यो पार्टी नेकपा एमाले दिन्छ यो देशलाई र हामी त्यस हिसाबले चाहिँ देशको नेतृत्व गर्न सक्ने गरी फेरि पनि नेकपा एमालेलाई हाम्रो महाधिवेशनको माध्यमबाट, 11औं राष्ट्रिय महाधिवेशनको माध्यमबाट त्यस्तो सशक्त पार्टी, हामी एकताबद्ध पार्टी, सुदृढ पार्टी, सशक्त पार्टी र त्यस्तो नेतृत्व, यो नेतृत्व निर्माण गर्ने एउटा महाधिवेशन भएको हुनाले त्यस्तो एउटा सशक्त नेतृत्व र एकताबद्ध पार्टी बनाएर हामी यो महाधिवेशनबाट अगाडि जान्छौँ।